देशको राजधानी अनि पहिलो महानगर काठमाडौँको पुरानो नदी हो बागमती। यही नदीको नामबाट पहिले अञ्चल र अहिले प्रदेशको समेत नामाकरण गरिएको छ। पवित्र पशुपत क्षेत्र हुँदै बग्ने बागमतीले धार्मिक महत्व समेत बोकेको छ। तर यही बागमती भने अहिले दुर्गन्धित बनेको छ।
हामीलाई पनि अब असर त यो प्रायः त दुर्गन्ध भएपछि त परि नै हाल्छ नजिकैको मान्छेलाई पनि, होइन। अब यसमा वास्तविक भने दुर्गन्ध नहुनुपर्ने हो यो नदीमा। यो नि पशुपतिनाथको अब चाहिँ मूलको तलको नदी भनेको बागमती हो, होइन, अहिलेसम्म हामीले जानेकोमा। र यो सफा सुग्घर राम्रो हुनुपर्ने हो। अब सरकारले अब राम्रो गर्न खोजेको हो कि नराम्रो गर्न खोजेको हो कि, अब अलिअलि अहिले यसो बनाउन चाहिँ बनाउन खोज्दै पनि छ, के गर्छ।
कुनै बेला बागमती आसपासका धार्मिक स्थलहरूको नदीमा स्नान गर्ने भक्तजनको भिड लाग्थ्यो। मानिसहरू यही नदीको शुद्ध पानी समेत पिउने गर्थे। तर पछिल्लो समय बागमती पहिलेको जस्तो छैन। यो दिनानुदिन कुरूप र प्रदूषित बन्दै गएको छ। अहिले बागमतीमा जति सफाई गरे पनि प्रदूषण हटाउन सकिने अवस्था छैन। अझ नदी आसपासमा बढ्दै गएको अव्यवस्थित बसोबासले नदीलाई थप कुरूप पारेको छ। तर सरकारको लापरवाही र सरोकारवालाहरूको चासो अभावमा बागमतीको सफाई हुनुको सट्टा यो झनै प्रदूषित बन्दै गएको छ। कतिपयले नदीमै फोहोर मिसाउने गरेका कारणले पनि बागमती झन झन दुर्गन्धित हुँदै गएको छ।
भन्दा त यो तपाईँको चाहिँ यो सफा गर्नेमा धेरै राम्रो हो। अब यहाँमाथि नि फेरि निक्ल्यो भने यहाँभन्दा त धेरै फोहोर बढी हुन्छ यो बागमतीमा। यो त जति सकेको एकदम चाहिँ नि यो गङ्गाजी एकदम सफा हुनुपर्ने। गङ्गाजी सारा ढल पनि यहीँ हालेका छन्।
बागमती सफाईका लागि प्रयासहरू नभएका होइनन्। नदीको फोहोर व्यवस्थापनका लागि अभियान समेत चलाइएको थियो। प्रत्येक शनिबार बागमती सफाई अभियानका रूपमा अभियान अझैसम्म जारी छ। यस अभियानले सयौं हप्ता मनायो, तर नदीको सौन्दर्यता भने फर्किन सकेको छैन। जुन उद्देश्यले सफाई अभियान सुरु भएको थियो त्यो उद्देश्यमा नपुगी सफाई अभियान नारामै सीमित बने। यद्यपि अभियानले केही सकारात्मक पहल भने गरेको छ। यही वर्ष अघिको भन्दा पहिले बागमतीमा केही सुधार देखिएको स्थानीयहरू बताउँछन्। नदीको प्रदूषण सरुवा रोगको कारण र जोखिम बन्न सक्छ। नदी आसपासका स्थानीय यस्तै सरुवा रोगको जोखिममा बस्न बाध्य छन्। तर सरकारले नदीको फोहोर व्यवस्थापन गर्न नसक्दा नदी डम्पिङ साइटमा परिणत हुने अवस्थामा पुगेको छ। नदीको व्यवस्थापनका विषयमा अधिकार सम्पन्न बागमती सभ्यता एकीकृत विकास समिति भने नदीको फोहोर पहिले भन्दा धेरै व्यवस्थापन भएको दावी गरेको छ। समितिले नदीको फोहोर व्यवस्थापन गरेर डुंगा चलाउने सम्मको योजना राखेको छ।
यो एरियालाई हामी यो असार मसान्तसम्ममा चाहिँ गोकर्णदेखि गुहेश्वरीसम्मलाई ढलमुक्त बनाउने त्यो अभियानमा छौँ हामी। दोस्रो चाहिँ सुन्दरी जलदेखि पशुपतिसम्ममा चाहिँ 4 महिना भए पनि बोटिङ चलाउन सकिन्छ कि भनेर हामी अहिले अध्ययन गर्दैछौँ र मैले दुई पटक चाहिँ अस्ति बर्खाको बेलामा बोट चलाएर पनि हेरेँ र केही ठाउँमा चाहिँ हामीले सुधार गऱ्यौँ भने 3-4 महिना चाहिँ बोटवाला साथीहरूले चाहिँ हामी चलाउन सक्छौँ भन्ने प्रतिबद्धता व्यक्त गरे हुनाले त्यो खालको चाहिँ काम पनि हामी गर्दैछौँ। मैले तपाईँलाई 100% त भन्न सक्दिनँ, तर कमसेकम मेरो पालामा अहिले जुन थियो योभन्दा अगाडिको त्योभन्दा चाहिँ कमसेकम चाहिँ धेरै गुणा एउटा गुणस्तरीय काम गरेर रिजल्ट देखाउने लाइनमा चाहिँ हामी छौँ र हामी गर्दैछौँ, हामी गरेर देखाउँछौँ। त्यो जहाँ जहाँ ढल के अरे मिसिराखेको छ त्यो ठाउँ हामीलाई चाहिँ हामीले नदेखेको पनि हुनसक्छ। त्यो देखाइदिने हो भने म तत्काल चाहिँ त्यसलाई एक्सनमा गएर त्यो ढलको चाहिँ कामहरू पनि गर्ने एउटा अभियानमा छु र त्यो काम हामी चाहिँ नि हाम्रो पालीमा नै त सबै कुरा नभनौँ, तर कमसेकम चाहिँ केही न केही रिजल्ट निकाल्ने खालको, पोजिटिभ रिजल्ट निकाल्ने खालको काम चाहिँ मेरो पालीमा हुन्छ र म त्यो गरेर देखाउँछु भन्ने लाग्छ।
यसरी देशको राजधानीको केन्द्रभागमा रहेको नदी नै प्रदूषित र दुर्गन्धित भइरहँदा अठोटका साथ यसको सफाईमा सरकारले कुनै तदारुकता देखाएको छैन। यस्तोमा बागमती केवल फोहोर फाल्ने डम्पिङ साइट त बन्दैन भन्ने धेरैको प्रश्न छ। तसर्थ जसरी भए पनि बागमती सफाईमा सम्बन्धित सबै सरकारवाला निकायको चासो जान आवश्यक छ। सगरमाथा टेलिभिजनका लागि नरेन्द्र महताराको रिपोर्ट।